मनुष्य जीवन पाउनका लागि लालायत हुन्छन् अरे। किनकि आज संसारमा ज्ञानको अभाव छैन, ज्ञानीको अभाव छ, मोक्षपनको अभाव छ, मोक्षको अभाव छैन। त देव दुर्लभ मनुष्य जीवन भनेर शास्त्रमा बताइयो र मनुष्य जीवनमा पनि अनन्त अनन्त जन्मका वृत्तिहरू हुँदा रहेछन्। ती वृत्तिले हाम्रो स्मृतिलाई छोपेर राखेको छ। व्यक्ति मरेर जान्छ, व्यक्तिको मृत्यु हुन्छ, तर व्यक्तिभित्र भएको जुन जन्म जन्मान्तरको स्मृति हुन्छ, त्यो स्मृति कहिले पनि समाप्त हुँदैन, त्यसो भन्दछ शास्त्रले। र त्यही स्मृति अनुरूप अनन्त अनन्त जन्महरू हाम्रा भइसकेका छन्। कहिले हामी किरा पनि भयौँ, कहिले फट्याङ्ग्रा भयौँ, कहिले बाँदर भयौँ, हैन? अनेक पाशविक वृत्तिलाई अतिक्रमण गर्दै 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 अन्ततोगत्वा भगवत कृपाद्वारा हामीलाई मनुष्य जीवन प्राप्ति भयो। प्रश्न उठ्छ, मनुष्य जीवन कतिले भन्छन् हामीले जन्म जन्मान्तरमा हामीले धेरै पुण्य सत्कर्म गरेका थियौँ, त्यो सत्कर्मको पुण्यको प्रभावले गर्दा मनुष्यत्व हामीलाई प्राप्त भयो भनेर कतिको तर्क छ। कतिले भन्छन् होइन, भगवत कृपाले हामीलाई मनुष्य जीवन प्राप्त भएको। यसलाई हामीले कसरी बुझ्ने त? एउटा सानो दृष्टान्त दिन्छु म, त्योबाट कुरो छिटो बुझिन्छ। जस्तो कि नानीहरू छन्, उनीहरूकै दृष्टान्त दिउँ होइन। तिमीहरू इक्जाम दिनका लागि जान्छौ नि होइन, परीक्षा दिन गएको छ। त साना साना नानीहरू अथवा विद्यार्थीले जब इक्जाम दिनका लागि इक्जाम हलमा जान्छ, पेपरमा विविध किसिमका प्रश्नहरू आएका हुन्छन्। त्यस वैकल्पिक प्रश्न पनि हुन्छ। वैकल्पिक प्रश्न भनेको दुईवटा क्वेसनको उत्तरहरू दुईवटा लेख्नुपर्ने, तीमध्ये छानेर एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। कुनै दुई मध्ये एउटा प्रश्नको आउँछ नि होइन परीक्षामा। कृष्ण कन्हैया लालको ध्यान दिएर सुन्ने है, नभए बुझिँदैन। यसलाई वैकल्पिक प्रश्न भनिन्छ। जस्तो कि दिएको हुन्छ तीन चारवटा अप्सनमा, यी तीन चारवटा अप्सन मध्ये कुनै एकको उत्तर लेख्नु भनेर आएको हुन्छ। अब एउटा विद्यार्थी पनि गएछ इक्जाम दिन, जाँदाखेरि परीक्षा प्रश्न आएको रहेछ, क्वेसन थियो दुईटा, दुईटा क्वेसन मध्ये एउटा जुन क्वेसन हो त्यसको उत्तर लेख्नु पर्ने। अब त्यो विद्यार्थीलाई दुईटै प्रश्नको उत्तर आउँदै थियो, कहिलेकाहीँ उच्किन्छन् के नानीहरूलाई, अब धेरै पढेको छ भने दुईटा प्रश्नमा ऊ दुईटै प्रश्नको उत्तर ऊ जान्दथ्यो। त्यही भएर उसले के गरेछ भन्दा एउटा लेख्ने ठाउँमा दुईटै प्रश्नको उत्तर लेखेर पेपर बुझाएछ। अब परीक्षक महोदयले त्यो पेपर चेक गर्दै जाँदाखेरि त दुईटै क्वेसनको उत्तर लेखेको छ। अब दुईटा क्वेसनको उत्तरमा संयोगले उसले लेखेको एउटा क्वेसनको उत्तर चाहिँ सही रहेछ, अर्को क्वेसनको उत्तर चाहिँ गलत रहेछ। अब गलत उत्तरलाई यदि चेक गरेर नम्बर दिने हो भने त्यो विद्यार्थी फेल हुन्छ। अब सही प्रश्नलाई चेक गरेर नम्बर दिने हो भने त्यो विद्यार्थी पास हुन्छ। अब त्यो विद्यार्थीलाई फेल गराउने कि पास गराउने कसको हातमा छ भन्नुहोस् त? शिक्षकको हातमा छ कि छैन? परीक्षकको हातमा। यदि त्यो विद्यार्थीको सही उत्तरलाई उसले मूल्याङ्कन गरेर नम्बर दियो भने विद्यार्थी पास हुन्छ, तर गलत उत्तरलाई मूल्याङ्कन गर्यो भने फेल हुन्छ। त्यो शिक्षकको हातमा छ। हो, त्यसरी नै मनुष्य जीवन पाएर हामी आएका छौँ। हामीबाट जहिले राम्रो कर्महरू मात्र हुँदैनन्, हामीबाट नराम्रा कर्म पनि भएका छन्, छन् कि छैन? कहिले जीवनमा हामीबाट जानेर होस् या अन्जानमा होस् नकारात्मक वृत्तिहरूले पनि प्रवेश गर्दछ र हामीलाई नराम्रो कर्म गराउँछ। त राम्रा कर्म पनि हामीबाट भएका छन्, नराम्रा कर्म पनि हामीबाट भएका छन्। परमात्मा भनेको परीक्षक जस्तै हो। यदि परमात्माले हामीले गरेका नराम्रा कर्ममाथि दृष्टिपात गर्नुभयो भने हाम्रो जन्म जन्मान्तरमा पनि कल्याण हुन सक्दैन। किन मैले अघि भनिहालेँ, अनन्त अनन्त जन्मको पाशविक वृत्तिको स्मृति हामीभित्र छ। यदि त्यो सबै नकारात्मक वृत्तिलाई भगवानले अथवा प्रभुले परमात्माले दृष्टिगोचर गर्नुभयो भने जन्म जन्मान्तरमा पनि हाम्रो कल्याण हुन सक्दैन। तर परमात्माले के गर्नुहुँदो रहेछ भन्दा हामीले गरेका नराम्रा कर्महरूलाई पछ्याएर हामीले गरेका शुभ कर्महरूलाई मूल्याङ्कन गर्दै अनि जाऊ गएर संसारमा गएर सत्कर्म गर, यस्तो कर्म गर, फेरि जन्म मृत्युको चक्करमा पर्दै नपर भनेर अनि हामीलाई संसारमा कृपा गरेर पठाउनुहुन्छ। र भगवदीय कृपाद्वारा हामीले मनुष्यत्व प्राप्त गरेकोले गर्दाखेरि मनुष्य जीवन अत्यन्तै दुर्लभ छ। फेरि हामीले यसलाई प्राप्त गर्न सकौला नसकौला, यसको कुनै ग्यारेन्टी छैन। किनकि तीनवटा तलहरू हुन्छन्, नोट गर्नुहोला। एउटा पाशविक तल हुन्छ, हो, एउटा मानसिक तल हुन्छ, एउटा बौद्धिक तल। तीनवटा तल, शारीरिक तल जसलाई पाशविक तल पनि भनिन्छ, शारीरिक तलभन्दा माथि मानसिक तल हुन्छ, मानसिक तलभन्दा माथि बौद्धिक तल हुन्छ। यी तीनवटा तलमा हामी केन्द्रित छौँ। अब संसारका अधिकतर व्यक्तिहरूलाई हेर्ने हो भने अधिकतर व्यक्तिको स्थिति भनेको शारीरिक तलमा नै टिकेको छ। किन? किनकि शारीरिक तलमा जिउने व्यक्तिहरूले के सोध्छ अरे त भन्दा केवल शरीरकै बारेमा मात्र सोध्छ। उदाहरणका लागि हामी हेरौँ, हामीले धन कमायौँ के का लागि? के का लागि कमायौँ?
शरीरलाई पोस्न।
शरीरका लागि हो कि होइन? चेतनाका लागि हो? होइन। हामीले घर बनायौँ के का लागि? चेतना आत्माका लागि हो? होइन। आत्माका लागि घर त जरुरी छैन। हामीले नयाँ नयाँ लुगाहरू किन्यौँ के का लागि? 56 प्रकारका भोग व्यञ्जनहरू बनाएर त्यसलाई ग्रहण गर्यौँ के का लागि? हामी विचार गरौँ, हामीले गरेका जति पनि कर्महरू छन् ती सबै शरीर शारीरिक तलमा केन्द्रित छन्। त मामती प्राणनाजीको पनि यही प्रश्नहरू, अरे तिमीले शरीरका लागि त सब कुछ गर्यौ, घर बनायो, धन सम्पत्ति कमायो, विषय वस्तुहरूलाई सङ्ग्रह गर्यौ, तर चेतनाका लागि के गर्यौ? रे हो दुनियाँ बाबरी खोवत जन्म गवार, तिमीले त जिन्दगी त यत्तिकै गवायौ त। मामती प्राणनाजीको पनि यही प्रश्न हो। त संसारका अधिकतर व्यक्तिहरू शारीरिक, जसको ध्यान शरीरमा टिकेको छ त्यो व्यक्तिले शारीरिक अवस्थाबाट माथि उठेर त्यो साध्य तत्त्वलाई प्राप्त गर्ने चेष्टा कहिले पनि गर्दैन। लेखेर र शास्त्रले त के भन्छ भन्दा तिमी शारीरिक तलमा यदि जिउँदैछौ भने शारीरिक तलमा त पशु पनि त जिराहेको छ, पशुमा र तिमीमा के अन्तर भयो?
के फरक छ र?
फरक के भयो? आहार निद्रा भयमैथुनञ्च सामान्यमेतत् पशुभिर्नराणाम धर्मो हि तेषाम अधिको विशेषो धर्मेण हीन पशुभिः समान, नीतिशास्त्रले भन्यो।
मैथुन समान समान।
त आहार खानु, लाउनु, धन कमाउनु, सन्तान उत्पादन गर्नु इत्यादि क्रियाहरू त पशुले पनि गरेको छ। त तिमी पनि त्यही गरिराखेको छौ भने तिमीमा र पशुमा के अन्तर भयो? किनकि पशुले केवल आफू शरीर शारीरिक तलमा जीवित हुन्छ अरे, उसलाई म मर्छु भन्ने पनि लाग्दैन अरे, उसले खान पाएर सुत्न पायो भने भयो। आज हाम्रो स्थिति पनि त त्यही छ नि त, होइन? निद्रया रियते नक्तम भागवतमा पनि आयो, केवल सुत्नुमा र केवल खानुमा नै हाम्रो जिन्दगी बितिरहेको छ। सोया सोया रैन गजारी दिनगर गफलत बात रे, ए जीवनका मूल्य नजान हो गया बर्बाद रे। त संसारका व्यक्तिहरू केवल शारीरिक तलमा जीवित छन्। ती अनन्त व्यक्तिहरूमध्ये कोही कोही व्यक्तिहरू शारीरिक तललाई अतिक्रमण गरेर माथि उठेर मानसिक तलमा प्राप्त हुन्छन् अरे। कृष्ण कन्हैया लालको अब मानसिक तलमा प्राप्त भइसकेपछि अब मनले विचार गर्न थाल्यो, शरीरबाट शारीरिक अवस्थाबाट अलि माथि उठ्यो। अब मनले फेरि सकारात्मक विचार गरिदिएर सात्विक ऊर्जालाई लिएर अगाडि बढ्यो भने उसको त्यो जुन लेभल हो, जुन तल हो, त्यो बढ्दै गयो। परमको यात्रा हो नि त हाम्रो, स्व अनि पर, स्वको यात्रा परमा लगेर टुङ्ग्याउनु पर्नेछ। त मनले राम्रो सोचिदियो भने त्यो साधकको कल्याण छ। अब फेरि मनले नराम्रो सोच्न थाल्यो भनेदेखि फेरि बर्बाद। त शारीरिक तलबाट माथि उठेर मानसिक तलको कुरो गरियो, मानसिक तलबाट माथि उठेर बौद्धिक तल, अनि बौद्धिक तललाई पनि अतिक्रमण गरेर जब साधक माथि उठ्छ अनि मात्र ऊ आत्मस्थ हुन्छ, आत्मिक तललाई उसले प्राप्त गर्न सक्दछ। हो त आत्मिक तलको जुन अवस्था हो, हो त्यो नै ब्राह्मी स्थिति दशा हो, जुन दशालाई प्राप्त गरिसकेपछि ब्रह्मानन्द लीला रसमा ऊ मग्न भएर आनन्दमा ऊ गोता लगाइरहन्छ। उसले जुन पाउनुपर्ने, जुन उसको ध्येय हो नि, त्यो उसको त्यहाँ गएर पुरा हुन्छ। कृष्ण कन्हैया लालको त मामती प्राणनाजीले पनि यही भन्नुभयो, तिमी पहिले आप पहिचान अरे साधु, पहिले आप पहिचानो, पहिले तिमीले आफूले आफूलाई चिन।
जय।
आफूलाई कसरी चिन्ने त? आफूलाई चिन्नका लागि क्रम भनेको यही हो। आफूलाई चिन्नका लागि पहिले शारीरिक तलबाट माथि उठ्ने, मानसिक तल, मानसिकबाट पनि माथि उठेर बौद्धिक, बौद्धिकबाट पनि माथि उठेर जब आत्मिक तलमा हामी प्राप्त हुन्छौँ, स्वतः आत्माको पहिचान हुन्छ। म को हुँ, म कहाँबाट आएँ, स्वको पहिचान भइसकेपछि, स्वलाई प्राप्त गरिसकेपछि फेरि परम त स्वतः प्राप्त भइ नै हाल्छ। यो हो सिद्धान्त। त यिनै सद्भावना व्यक्त गर्दै यिनै कुराहरूमा हामी अझै धेरै बेर पनि विचार गर्न सक्दछौँ र गहनीय चिन्तन छ शास्त्रको। ती प्रत्येक शब्द शब्दलाई विचार गरेर अगाडि बढ्यो भनेदेखि मनुष्य जीवन रूपी साधनद्वारा हामी साध्य तत्त्वलाई प्राप्त गर्न सक्दछौँ भन्ने यिनै सद्भावनासहित मेरो वाणीलाई म यहीँ विराम दिन्छु। जय जयकारको साथमा कृष्ण कन्हैया लालको, गुरु महाराजको, श्री प्राणनाथ प्यारीको।